All the dignitaries who made time for this busy schedule to grace this occasion.
प्रार्थी छौँ। तर हामी नेपाली परम्परा चलन चल्ती अनुसार पनि कुनै पनि शुभ कार्यको शुभारम्भ हामी पानसमा दीप प्रज्वलन गरेर गर्ने गर्दछौँ र आयोजन गरेर गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु Doctor Binod signifying the beginning discussion. Thank you very much. धेरै धेरै धन्यवाद। सम्पूर्ण आफ्नो समय निकालेर, निकै नै व्यस्त समय हुन्छ डाक्टर, धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। इम्प्याक्ट्स अफ गर्न जाँदैछौँ। सर्वप्रथम त म इन नो पर्टिकुलरलाई यहाँ निम्त्याउन जाँदैछु। I'd like to please welcome her with a big, big round of applause. She's a gynecologist, senior gyno-oncologist, gynae surgeon, completing our panel. भनेर भन्नुपर्छ हामीले। यसकै सेरोफेरोमा रहेर हामी आज कुराकानी गर्नेछौँ। हाम्रो प्यानल डिस्कसनमा डिस्टिङ्ग्विस्ड प्यानलिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि।
30 मात्र होइन, ल म्याक्सिमम् स्ट्रेच गर्यो भने 35 भनौँ न, 35भन्दा माथि स्ट्रेच गर्दा चाहिँ उहाँहरूको चाहिँ शारीरिक विकासमा चाहिँ कमी कमजोरीहरू आउन थाल्छन्, जसको कारणले गर्दाखेरि चाहिँ उहाँको प्रजननमा चाहिँ एफेक्ट हुन जान्छ। So the right time or the biological clock कुरा गर्ने हो भने चाहिँ 20 to 35 maximum stretch गर्दा चाहिँ better would be 20 to 30, but तपाईँले त्यसलाई अलिकति स्ट्रेच गर्यो भने 20 to 35 would be the right time to have a baby.
Okay, all right. So I think I could hear my clock just a little bit louder now all of a sudden after finding out the age, होइन? कुन चाहिँ एजसम्म हुनुपर्छ अलिक बढी आवाज सुने जस्तो लाग्यो मेरो क्लकको। तर डक्टर बिनुमालाई सोध्नु पर्दा, ma'am, as a senior gyno oncologist, अब कति क्यान्सर पेसेन्ट्सहरू होइन यही कन्सिभ गर्ने उमेरमा नै उहाँलाई यो उहाँको अब भनौँ न चाइल्ड बेरिङ उमेरमा गाइने क्यान्सर लाग्दाखेरि चाहिँ नि यो फर्टिलिटीलाई कसरी असर गर्छ र यहाँहरूले चाहिँ कसरी अगाडि बढाउनुहुन्छ त्यस्तो केसेसहरूलाई?
नमस्कार सबैलाई। आज चाहिँ यो इन्फर्टिलिटीको विषय भएकोले यो गाइनी क्यान्सर र इन्फर्टिलिटीसँग के सम्बन्ध छ त भन्दा मैले पनि यो एज ग्रुप लिन पर्दाखेरि जस्तो हाम्रोमा एडोलेसेन्स एन्ड यङ एडल्ट्स भन्छन्, जसलाई 15 वर्षदेखि 39 वर्षसम्म, अनि अल अफ गाइनी क्यान्सर्स के त्यसमा 15 to 20%को क्यान्सर चाहिँ यो एज ग्रुपलाई लाग्ने गर्दछ, जस्तो 15 to 39 इयर्सलाई। अब गाइनी क्यान्सर लागेपछि त ट्रिटमेन्ट अफकोर्स पाठेघर फाल्नुपर्ने हुन्छ, डिम्बाशय फाल्नुपर्ने अथवा किमोथेरापी ड्रगहरू हुन्छ, त्यसले असर गर्छ। गर्दाखेरि चाहिँ उहाँको प्रजनन शक्तिलाई चाहिँ डेफिनेटली असर पारेको हुन्छ होइन। त्यही भएर हामीले चाहिँ आज कुरा गर्दाखेरि चाहिँ गाइनी एज ग्रुपको कुरा गर्दा चाहिँ जुन एडोलेसेन्ट एन्ड यङ एडल्ट्सको बारे चाहिँ हामी आज छलफल गर्दैछौँ।
डेफिनेटली म्याम, अब यहाँले भन्नुभएको कुरामा पनि कतिजनाले चाहिँ नि क्यान्सर लाग्ने बित्तिकै धेरैजनाको दिमागमा with whatever little knowledge they have or lot of knowledge that they have, root cause भनौँ न, हजुरले भन्नुभएको जस्तै अर्गन्स नै कम्प्लिटली फ्याँक्नुपर्छ भन्ने जस्तो सोच हुन्छ। तर अब हजुरले भन्नुभएको जस्तै यो चाइल्ड बेयरिङ उमेरको महिलाहरूमा स्पेसली यो हुन जाँदाखेरि चाहिँ नि that might not be the best option for them, होइन त? सो यसलाई चाहिँ नि कसरी हेर्न सकिन्छ?
यसमा चाहिँ जस्तो अब क्यान्सर लाग्ने बित्तिकै परिवार बिरामी पनि एकदम हतोत्साहित हुन्छ, सँगसँगै डाक्टरहरू पनि अब उसको कसरी केयर गरौँ होइन, सबभन्दा सुरुमा त अङ्कोलोजी, उसको चाहिँ ट्रिटमेन्ट राम्रो होस्, ऊ धेरै वर्ष बाँचोस्, उसको सर्भाइभल नै एक नम्बरमा सोचिन्छ। त्यही भएर इभन डक्टरहरू पनि उसको रेडिकल सर्जरी गरिदिने, रेडिकल ट्रिटमेन्ट गरिदिने हुन्छ, जसले गर्दा डेफिनेटली अब रेडिकल ट्रिटमेन्ट भन्ने बित्तिकै गाइनी क्यान्सरमा स्पेसल्ली 3वटा क्यान्सर चाहिँ आउँछ, जस्तो पाठेघरको मुखको cancer, cervical cancer and ovarian cancer, डिम्बाशयको cancer र इन्डोमेट्रियल क्यान्सर, स्पेसल्ली यो मेन भनेको तिनवटा हो। अब सर्भाइकल क्यान्सरमा चाहिँ अर्ली स्टेजमा चाहिँ हामी रेडिकल हिस्टेरेक्टोमी नै गर्नुपर्ने हुन्छ होइन, र लेट स्टेजमा चाहिँ रेडियोथेरापी हुन्छ। ओभरीको क्यान्सरमा पनि एकदम रेडिकल सर्जरी गर्ने र किमोथेरापीहरू चलाउने, इन्डोमेट्रियल क्यान्सरमा पनि पाठेघर फाल्नुपर्ने हुन्छ। यसरी सबै पाठेघर नै फालेपछि उसको प्रजनन शक्ति त रहने नै भएन। अब अहिले पनि एकदम इन्टरनेसनल्ली एकदम रिसर्चहरू भइरहेछ, अब कसरी यो प्रजनन शक्ति जोगाउने त भन्ने कुरा होइन। अब त्यसमा विभिन्न किसिमको ट्रिटमेन्ट छ, जस्तो fertility sparing surgery and gonadotoxic नहुने के त्यसमा असर नहुने केमोथेरापिक एजेन्टहरू। अब रेडियोथेरापी गर्दाखेरि पनि पेल्भिक पार्टमा चाहिँ सिल गरेर अथवा डोजहरू चाहिँ कम गरेर कसरी गर्ने होइन, त्यो विभिन्न स्टडीहरू भइरहेछ। त्यही भएर म हाम्रो नन मेडिकललाई पनि सम्बोधन गर्न चाहन्छु, इभन हामी डक्टर वर्गलाई पनि यो सम्बोधन गर्न चाहन्छु कि गाइनी क्यान्सर लाग्यो भन्दैमा सबैलाई रेडिकल सर्जरी चाहिँ नगरिदिनु होला होइन। र जस्तो अर्ली डिजिज, लो पोटेन्सियल डिजिजहरूलाई हामीले फर्टिलिटी स्पेरिङ सर्जरीहरू गर्न सक्छौँ। र अर्को चाहिँ म यसैमा जोड्न चाहेँ, जस्तो अब सर्जरी त हामीले अर्ग्यान जोगाइदियौँ, पाठेघर पनि जोगाइदियौँ होइन, डिम्बाशय पनि जोगाइदियौँ, र उसको त्यति बेला त किमोथेरापीमा जानुपर्ने हुन्छ। किमोथेरापीले पनि उसको प्रजनन शक्ति त हराउँछ नि त। जस्तो अब आइभिएफ के रिप्रोडक्टिभ स्पेसलिस्टहरूले यो क्रायो प्रिजर्भेसन होइन, जस्तो oocyte preservation, embryo ovarian tissue preserve गरेर राख्ने कि, जस्तो ट्रिटमेन्ट सुरुभन्दा अगाडि नै त्यो टिस्यु प्रिजर्भ गरेर राख्ने, ट्रिटमेन्ट पछि चाहिँ फेरि रिट्रान्सप्लान्ट गर्ने। किनभने अहिले चाहिँ जस्तो अर्ली डायग्नोसिस होइन, अनि प्राइमरी प्रिभेन्सनले गर्दाखेरि अथवा ट्रिटमेन्टको अप्सनहरू धेरै नै अहिले विकास भएको हुँदा क्यान्सर पेसेन्टको सर्भाइभल पनि बढेको छ कि, धेरै लामो समय बढेको छ।